आज चाहिँ हामी नेपालगञ्ज सकेर बुटवलमा छौँ।
मजा आयो।
अनि हाम्रो बुटवलबाटै स्टार्ट हुन्छ, किनभने हाम्रो बिटिएसको क्यामेराम्यान बिजी थियो।
अब चाहिँ अब
What a busy day. What a busy day. हाम्रो च्याम्पियन यति चलिसक्यो, केटाहरू यति बिजी हुन थाल्यो कि क्यामेराम्यान सुद्धा बिजी थियो क्या नेपालगञ्ज आउनुलाई।
बुढा बुढा ए आउने भनेको नेपालगञ्ज त्यही त पनि यताउति यताउति गरेर भइ नै हाले, त्यस्तै हो, छोडिदिउँ।
ल त अहिलेलाई छोडिदिउँ।
होइन, के गफ हुँदैछ दुईजनाको? पिट्न पनि भक्कु पिटेर सेरे दाइलाई। केपी त यसो बाठो मान्छे, झापाले किन नकुदोस् त, कुदिहाल्यो नि।
Janai is so irritating, it's a bra strap for boys. But only at one side.
नमस्कार, म आकाश भट्टराई। म चाहिँ स्याङ्जाली हो। स्याङ्जालीहरू कस्तो ट्यालेन्टेड हुन्छन् भन्ने सुन्नुभयो होला नि? स्याङ्जालीहरू ट्यालेन्टेड हुन्छन् भन्ने सुन्नुभयो होला, तर मैले पनि सुने हो, किनकि म छैन।
मेरो नाम अभिषेक खनाल हो। अनि नेपालमा धेरै प्रकारका जातिहरू छन्, कोही मगर छ, कोही गुरुङ छ, कोही बाहुन छ, कोही छेत्री छ। म बेइजाति हो, किनकि म बेरोजगार हो। अनि बेरोजगार हुनुको सबसे ठुलो समस्या हो, दिमागमा अनौठो प्रश्नहरू आइरहेको छ कि।
चाहिँ तिम्रो सबैभन्दा राम्रो लागेको चाहिँ you have a different level of observation. होइन, अब्जर्भेसन एकदमै डेन्जरस नै छ। मैले हाइएस्ट मार्क्स पनि त्यसमै दिएको छु होला अब्जर्भेसनमा, होइन? अनि कन्टेन्ट राइटिङ पनि एकदम राम्रो छ, तर कन्टेन्ट राइटिङ चाहिँ too much into open mic स्टाइलको छ। त्यसलाई अलिकति मेन स्ट्रिममा ढाल्नु, होइन, बिफोर मिटिङ the जजेस, किनभने थोरै थोरै मेन स्ट्रिममा आउन जरुरी छ। फेरि त्यो टोटल्ली आफूलाई मेन स्ट्रिम नगर्नु, होइन, किनभने यो स्टाइलै राम्रो हुन्छ। अब अलिकति भनेको चाहिँ टेलिभिजनमा हामी देखिन्छौँ अथवा देखाउने कारणले गर्दाखेरि थोरै हामी ऱ्यापिड लाफ्टर खोज्छौँ होला, त्यसमा अलिकति बढी ध्यान दिनु। Otherwise you have wonderful observation, उति नै राम्रो राइटिङ छ, डेलिभरी पनि राम्रो छ, कन्फिडेन्स पनि राम्रो छ। ओके।
बुटवलमा यति साह्रो गर्मी छ कि सर, होइन, तपाईँको पसिना कुन अङ्गबाट कति बेला झर्छ भन्ने कुरा पत्ता
नाइस।
है, शरीरको चोक चोक गल्ली गल्लीबाट निस्किरहेको छ। You know शरीरको चोक एन्ड गल्ली।
अनि अर्को चाहिँ के छ भने तपाईँको बुटवलको सबै जोक चाहिँ नि, हामीले बुटवल हिजो होइन अस्तिको दिन नै आएको, अनि हिजो दिनभरि बुटवलमा बसेको भएर मात्रै हाँसेको हो हामी। भनेको यो समस्या तपाईँलाई काठमाडौँमा पर्न सक्छ, because म त बुटवलको होइन, म त काठमाडौँको हो, ऊ नेपालगञ्जको हो, ऊ बर्दिवासको हो। तर बुटवल चाहिँ के भइदियो भने तपाईँको लकले फेभर गरिदियो तपाईँलाई। हामी अस्तिको दिन नै आयौँ, हिजो दिनभरि काम थिएन, लुम्बिनी सुम्बिनी भैरवा घुम्यौँ, अनि बुटवल कस्तो छ भन्ने हामीलाई थाहा थियो क्या।
तयारी गरेर आयो भने सम्भावना छ अहिलेको लागि। कन्फिडेन्स लेभल त खत्रै छ।
प्रेजेन्टेसन राम्रो छ क्या।
यस्तो हो क्या, यो तिनवटामा 9 9 9 पायो।
मेरो नि हेर्नु नि।
अब्जर्भेसनमा लातै घटिहाल्यो।
नाइस थियो। अनि कन्टेन्टमा ढुस भयो।
कन्टेन्टमा 6 मात्रै भयो। त्यो चाहिँ तैँले भनेको छैन, 15 सेकेन्डमा सिध्याउनु पर्ने होइन, त्यो 15 सेकेन्डमा जे गर्दै नि हुन्छ क्या, त्यो त्यति बाँकी नि हाँसिहाल्छ क्या त्यहाँ चाहिँ।
चङ्गे पाराको, चङ्गे पाराको।
चङ्गे पाराको छ।
उसको प्र्याक्टिसै त्यही थियो नि।
हुन्थ्यो। त्यो सही जवाफ।
सही जवाफ।
इङ्ग्लिसबाट सोध्न पऱ्यो भने इङ्ग्लिसको सोध्न थालेँ। ए, ल त उठ त, तँलाई मैले बेसरी कुट्छु, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा भने। सर पहिला छोएर त हेर्नु भन्छ, हात सात पाखुरा माथि राखेर। इङ्ग्लिसको कुरा छोडिदिनु, छोएर हेर्नु भनेपछि डर लाग्यो होइन, रिङ्गला यादव क्या आफन्ती हो कि जस्तो छोडिदिएँ।
बुझ्नुभयो नि, तपाईँले आफूले लेखेको चिजहरू आफ्नो साथीभाइलाई सुनाउने, अनि सुनाइसकेपछि ल नचलेको चिज फालिदिने। अनि तपाईँकोमा कुनै कुनैमा चाहिँ फेरि जति चाहिन्थ्यो त्यति बिल्डअप छैन, कुनै कुनैमा चाहिँ फेरि चाहिने भन्दा बढी पनि छ क्या बिल्डअप। कुनै जोक भन्न चाहिँ समय धेरै पनि लिइरहनु भएको छ, त्यसमा एउटा चाहिँ तपाईँ काम गर्नुहोला। अनि यो नेताको नामको तपाईँले जोक भन्नुभएको थियो नि फिल्म, नेताको नामको फिल्मको चाहिँ के गर्नु भने तिनवटा मात्रै नेताको नाम भनेर छोडिदिनु भयो, जसमध्ये एउटा चलेन, एउटा अलिक बिग लाफ्टर आयो, एउटा एभरेज भयो होइन। यो नेताको नामको चाहिँ कस्तो जोक हो भने नि तपाईँले पाँचवटा छवटा त अल्छी नगरिकन खोज्नुभयो भने।
यहाँको पासवर्ड चाहिँ के रहेछ?
हामी बाहिरको मान्छेले उनीहरूको कुरा नसुनेकै राम्रो।
नसुनेको राम्रो।
इन्टरनल टिममा लामो समय काम गरेँ, अब अहिले प्रब्लम भयो।
विशाल दाइले आज चम्चाले खाने हो?
सिद्धार्थको भात है दाइ।
हल्ले आज चम्चाले खाने हो?
होइन, आज त सर्ट दिने हो हातले।
हो, त्यही भएर पहिल्यै थाहा पाइसकेको छन् क्या, त्यही भएर चम्चा उठाइ।
हेलो
मार अनि सी।
हजुर, म यहीँ सिद्धार्थ पठाइदिनु न।
ल त।
सर सिद्धार्थको भातको के छ विशेषता?
ल हुन्छ, अब एकछिनमा भ्याइन्छ, अब गाडी आउने थियो पठाइदिए हुन्छ।
सिद्धार्थको भात त लगभग लगभग म खाँदा खाँदै के भन्नु, मलाई सामान्य लाग्न थाल्यो। तर ए सरी, यता उस लाग्यो बिटिया छ सोचेछु।
अँ हो, पठाइरहनु। म गाडी अलिक छिटो आयो भने फुत्ता आउँछु बिदाइकन।
यो डेजर्ट, डेजर्टलाई यहाँ राख्ने, अहिले एकछिनमा खाउँला। यो यो अनि
ल
प्रभात दाइ के छ टेस्ट खानाको?
दामी छ, किनभने हामी यो प्रिय जजिङ राउन्डमा हिँड्दै गर्दाखेरि चाहिँ हामी सिद्धार्थमै बसिरहेको छौँ। आज जस्तो कि नेपालगञ्ज हामी भैरहवा पनि त्यहाँ पनि बस्यौँ, यहाँ बुटवलमा पनि बस्यौँ। र सबैको खानाको टेस्ट चाहिँ हाम्रो नेपाली स्वाद अनुसार छ क्या, कुनै पनि के खाए के खाए जस्तो छैन क्या, एकदम टेस्टी छ होइन, आफ्नो घरमै बसेर खाएको जस्तो, आमाले पकाएर दिनुभएको जस्तो स्वादिष्ट, हाम्रो जिउको फ्रेन्डली खाना छ।
सुरुमा बोल्नु पऱ्यो कि आवाज हामी कसरी
त्यही भएर म अलिकति मोटाइ पनि सकेको छु।
वाह निशा सर मिठो छ नि खाना?
मिठो लास्टै दामी मिठो खाना मात्र नभएर चाहिँ यहाँको हस्पिटालिटीदेखि लिएर खाना अनि यहाँको फेसिलिटी, रुम सर्भिस लास्टै दामी रहेछ।
मलाई राख्नु भयो भयो भन्नुपर्छ भने।
अहिले हामी यो टुरभरि नै सिद्धार्थमा बसिरहेको छौँ। अब घिउ आयो, घिउ न पुरै भएन नि त घिउ।
आयो पुरै भएन घिउ। दाइ यो बुटोलको चाहिँ हामीले यो आजको अडिसन सक्यो, के छ दाइ, कस्तो कस्तो प्रतिभाहरू देख्नुभयो?
अब आज दिने जतिमा अब एकजना छोडेर अरू राम्रै हुनुहुन्छ होपफुल्ली। अब उहाँहरूले काठमाडौँमा पनि राम्रो गर्नुहोस्। जस्तो अब हामीले यो भिजिट गरेको रिजन चाहिँ उहाँहरूसँग त्यहाँ प्री जजिङ अथवा फिजिकल आउनु अगाडि नै आफ्नो सेट के कस्तो छ थाहा पाउनु हो भने राम्रो हुन्छ भनेर यो भ्रमण गरे हो। र प्रायः गरिरहेको मान्छेलाई को लागि चाहिँ अझै फाइदा भयो। अनि फ्रेसरलाई पनि कसरी लेख्ने त्यो चिज अब मसँगै आउनुभएको साथीहरूले दिएको टिप्सले त्यसलाई डेफिनेटली उहाँलाई माझ्न एकदम सहयोग पुर्याउँछ। र कुनै पनि प्रतिभा राम्रो छ भनेदेखि चाहिँ ऊ फिजिकल अडिसनमा अपियर भइरहँदा जजहरूको अगाडि एउटा फुल प्याकेज भएर चाहिँ देखियोस् भन्ने उद्देश्य हो। त्यसमा सफल नै भइन्छ होला।
दाइ आज अब बुटोलको अडिसन सकेर अब आज चाहिँ हामी पोखराको लागि निस्किन्छौँ।
यस, धन्यवाद।
हस् दाइ ल। सिजन 4 को हाम्रो यो पोखराको अब यहाँ अडिसन सुरु हुँदैछ। अब यसको लागि चाहिँ सबैजना तयारी अवस्थामा हुनुहुन्छ।
स्टेजमा जाऊ, अब बोलाएर होइन
हाम्रो पवन सर हुनुहुन्छ। पवन सर के छ अब आजको तयारी?
हजुर, ए आज कन्टेस्टमा लाइन लगाएर बसिरहेको छौँ दमदार प्रस्तुति लिनलाई। अब एकछिनमा आएर यहाँ पर्फर्म दिन्छन्।
ल अब हाम्रो चाहिँ यता निशल सर, ए पुता प्रभात दाई त यस्तो ज्ञानी कि है, अब टौवाको
एकदम
भोलि फास्ट
कुर्सीमा बस्दाखेरि एकदम आनन्द भयो, टेबलमै हुँदाखेरि त झन् कति आनन्द होला भनेर दाई चाहिँ टेबलमा बसिरहनु भएको छ।
टाउको कि कौवा हो।
दाई जस्तो नेपालगञ्ज बुटोलमा चाहिँ हामीले धेरै नै राम्रो प्रतिभाहरू छनौट गरिसकेपछि आज हामी पोखरामा छौँ।
हजुर,
पोखरामा चाहिँ तपाईँले कस्तो किसिमको व्यक्तिहरू भेट्नुहुन्छ भन्ने अपेक्षा गरिराख्नु भएको छ?
हजुर,
त्यसको कुनै डाउटै छैन नि हामीलाई। अफकोर्स ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ प्रतिभाहरू, किनभने हामी जति ठाउँमा गयौँ त्यहाँ पनि बवाल बवाल चाहिँ छुरा भएर बसिरहनु भएको रहेछ साथीहरू।
त पाइने भेट्न त मलाई भेट्न पाइनँ,
यहाँ पनि पोखरा पनि, किनभने पोखरा पनि एउटा
ए हजुर, पाइने कुरा त्यस्तै
हेर्न मिल्छ यहाँनिर बसेर कुर्सी ठाउँ ल्याएको भए
राम्रो सिर्जनाको हिसाबले उर्वर भूमि हो, कलाकार जहिले पनि उत्पादन गर्ने ठाउँ भएको
चाहिने हो।
ल ल हेर्नु पाइन्छ, मिल्छ
कारणले यहाँ चाहिँ कलाकारहरू एकदमै धेरै उत्पादन भएर बसिरहनु भएको होला।
हेर्न नि मिल्छ, अलिकति यहाँ ठाउँ छ नि त।
आफ्नो कला देखाउन नपाएर एकदमै बम भएर बस्नु भएको छ।
उसलाई भन्दा दुईजना दुईजना हाँसिने मान्छे
आज विस्फोट होस् हाम्रो यही कामना छ।
हेर्न मिल्छ त्यहाँनिर।
अल the best guys, तपाईँहरू आउनु, मजाले बवाल दिनुपर्छ, अनि फेरि हामीसँगै पनि काम गर्नुपर्छ ल, त्यही हो कुरो।
बनाउने पनि दर्शक राख्ने ठाउँ छ भने आउँछ गर्दा हेराइदिन्छ कि।
ल विशाल दाई,
भोटिङ पनि राम्रो छ नेपाली
यता चाहिँ किन नसोधेको? उसलाई जजै नगर्ने हो।
होइन उहाँ त एकदम अन्तिममा के
मेन जजको लास्टमा
ए अँ,
होइन, उहाँले नै सिक्न पऱ्यो नि, तपाईँ प्रभात दाइले के बोलिसकेपछि यस्तै बोल्ने त होला नि भनेर चाहिँ उहाँलाई चाहिँ अन्तिममा।
ठिक छ, राम्रो छ अभ्यास।
दाइहरूले भनिसक्नुभयो भनेपछि बडा।
दाइ पोखराबाट चाहिँ हामीले कस्ता कस्ता व्यक्तिहरू अपेक्षा गरिरहेको छौँ?
पोखराबाट चाहिँ सेन्स अफ ह्युमर भएका, अरू त अरू खालको त के एक्सपेक्ट गर्नु होइन।
हजुर।
With good sense of humour, good writing skill and good presentation, यति नै हो। अरू हामीले केही खोजेकै छैनौँ। लेख्न आउनु पऱ्यो, भन्न आउनु पऱ्यो अनि हँसाउन सक्नु पऱ्यो।
त्यति हो।
हस् दाइ। सर जस्तो नेपालगञ्ज र बुटोल सकेर अहिले हामी पोखरामा छौँ
हजुर, एकदम
अगाडिको अडिसन कस्तो कस्तो रह्यो त?
होइन?
ल
के त हान्छस् कि म हानौँ भन्छ
मिडिया दुईटा एकैचोटि नबोल्नु।
ल छ नि होइन, भारतको हस्तक्षेप जहाँ पनि छ क्या, भारतीयहरूको हस्तक्षेप,
ए सरी के अरे
भारतीयहरूको हस्तक्षेप जहाँ पनि छ क्या सर यार, यस्तो गर्ने यार तपाईँ यार, हेर्नु त सर।
हो
अब जस्तो नेपालगञ्ज बुटोलको हामीले अडिसन सकिसकेको छौँ, आज पोखरा भन्ने अब यो सुन्दर नगरी नै भन्छौँ होइन, कतिको आशावादी हुनुहुन्छ आज?
आशावादी छु एकदम। पोखरा चाहिँ लगभग काठमाडौँ पछिको अब ठुलो सहर भएको हुनाले एकदम होइन कमेडी चर्चित छ यहाँ पोखरामा। म चाहिँ दोस्रो म खोज्दैछु कि जसले चाहिँ म पनि कुनै समयमा अगाडि उभिएर 2 वर्ष अगाडि भनौँ न, एक सिजन अगाडि अडिसन दिइरहेको थिएँ। अनि अहिले चाहिँ म एज अ जज प्यानल घुम्न पाइरहेको छु भनेको चाहिँ यत्तिकै चाहिँ पाइँदैन, अलिकति मेहनत थियो होला मेरो पनि, गरेँ होला, मन जित्यो होला। सो पछि सिजन 5 को प्रिजज हुँदाखेरि चाहिँ अर्को निश्चल अर्याल चाहिँ आज यहाँ उभिरहेको भोलि यहाँ कुर्सीमा बस्न पाओस्। म त न्यू जेनेरेसन चाहिँ खोजिरहेको छु। शुभकामना दिन्छु, अल the best सबैलाई।
ओके पवन सर, के छ अनि अब हजुर त अब नेपालमा आएर कमेडी नै गरेर बसिरहनु भएको छ, कमेडी सेक्टरमा चाहिँ होइन आफ्नो छाप छोडिराख्नु भएको छ। विशाल दाईलाई कहिलेकाहीँ अप्रोच गर्नुहुन्न, जाम न दाई आसाम जाम, आसामबाट पनि कोही खोजेर लिएर आऊँ भन्ने?
गरेँ नि मैले धेरैचोटि गरेँ, हो धेरैचोटि गरिसकेको।
के छ माइक अन गर्नु कि डाउन गर्नु?
जाने प्लान छ हामी आसाममा।
आसाम पनि हो र अहिलेको प्रिजजिङ
आसाम होइन जाने प्लान थियो, तर अलिक केही सुविधा असुविधाले गर्दा गर्नु भएन। अर्को पालि हामी आसाम पनि पुग्छौँ। अब योपालि नेपालभरि जाने।
हुन्छ सर। अब सम्भवतः आज अब जज बनेर अरूलाई चाहिँ मूल्याङ्कन गर्दा होइन कस्तो फिल हुन्छ तपाईँले एक दुईवटा जज गरिसकेपछि फेरि प्रश्न राख्छु है त।
होइन, त्यो त अब प्रि जज भन्नाले एउटा बेसिक कस्तो छ, गर्न सक्ने सक्दैन भनेर हेर्ने हो होइन। अब कस्तो खालको जोक गर्दछन्, कसले कसको प्रेजेन्टेसन कस्तो खालको हुन्छ भन्ने कुरा हो। अब तिनीहरूको त्यही एङ्गलबाटै उनीहरूले कस्तो खालको गर्न सक्छन् भन्ने एउटा आइडिया चाहिँ हामी भन्ने हो। अनि गरिसकेपछि सजेसन टाइप्सको यो गर्दा चाहिँ राम्रो हुन्छ है भनेर दिने खालको कुराहरू आउला नि।
हस् सर, ल
होइन।
ए प्रहरी साहब, ए मेरो छाती नपुगेकै हो त। यसो गरौँ बरु मेरो छातीको ठाउँमा थोरै कुखुराको छाती ल्याएर टाँस्दिउँ अनि पुऱ्याइदिउँ। त्यसो अरे कसो होला?
यसलाई सधैँ ब्याकअपमै राखिदिनु पठाइदिनु। Thank you.
बाबा जसले बनाए पनि मेरै पालोमा बन्यो नि आज। नेपालमा विकास हुन्छ बिस्तारै। एउटा बच्चा जन्मन त 9 महिना लाग्छ भने नेपाल बनाउने हो नि।
धन्यवाद तपाईँको चाहिँ, thank you.
Welcome.
नमस्कार, धन्यवाद।
ठिक छ सर। आज
आउँदिन भन्दा भन्दा सिजन 4 आउनु पऱ्यो।
ए हो।
यस्तै छ मेरो, अब के गर्ने है।
तपाईँको सर।
कमेडी च्याम्पियन छ तर त गएर गीत गाइने फेरि, किनभने नेपाल आइडल त होइन भनेको त फेरि तेरो स्वर सुनेर काग हाँस्छ अरे, हेर्नु न काग हाँस्छ अरे, दुनियाँ जे नि भनिदिइरहेको छन् कि साथीभाइहरूले।
निशान होइन, कति वर्षको भयो? 20 हो?
हजुर।
Okay, you have plenty of times होइन to groom as a comedian. तर अब कस्तो छ भन्दाखेरि चाहिँ कमेडी मात्रै होइन, नेपालमा हरेक आर्ट फर्महरू हामीले युट्युबमा हेर्दा लास्ट सजिलो लाग्छ, तर त्यति सजिलो छैन ब्रदर है एउटा चाहिँ। तर तिमीमा चाहिँ पोटेन्सियल चाहिँ छ, लागिरह्यो भनेदेखि चाहिँ हुन्छ। जस्तो कन्भर्सेसनमा पनि सेन्स अफ ह्युमर निकाल्ने कोसिस गर्नु भनेको चाहिँ तिमीलाई मन लाग्छ कमेडी गर्नुलाई चाहिँ होइन।
पुरा गाडी चाहिँ प्याक छ अरे, म त खुसी लाग्यो, ओहो लेखनाथको गाडी प्याक छ, हाम्रै सोमा आउने रहेछ मान्छे भनेर खुसी भएको सर। पछाडि गाडी त होइन प्यासेन्जर छोड्नु सर, ड्राइभर सिट नभएर उभिएर चला। अनि अचम्म लाग्यो।
आफूले अलिक स्लो बनाउने भनेको चाहिँ त्यसलाई क्यारेक्टर प्रिटेन्ड गर्ने हो कि अलिकति स्लो प्रेजेन्ट गर्छु भनेर चाहिँ आफैले ट्राई गर्ने क्या त्यसलाई चाहिँ। जस्तो एउटा अलिक स्लो बोल्ने खालको क्यारेक्टर बनाउँछु भनेर ट्राई गऱ्यो भने राम्रो देखिन सक्छ त्यो कुरा। तिमी बवाल छौ, तिम्रो बवाल हुनेवाला छ, तर अलिकति त्यही हो प्रेजेन्टेसनमा थोरै ध्यान दिनु पऱ्यो। छिटो छिटो बोल्दा पनि स्पष्ट चाहिँ बोलिराखेको छ होइन, त्यो शब्दहरू लरबराएको भन्ने चाहिँ छैन छन चाहिँ, तर स्लो गऱ्यो भनेदेखि धेरै बवाल छ तिम्रो। अनि त्यो एकदम क्युट नेचरले गाली गरिदिँदो रहेछ क्या उसले होइन, मसकमा गाली नै गर्दा पनि तिम्रो गाली गाली सुनिएको छैन क्या। यसै पनि यताको बोली मिठो हुन्छ, त्यो भएर पनि अझ प्लस हो त्यो कुरा चाहिँ।
हजुरहरूको सो पनि हेरिराखेको हुन्छ।
त्यही एकदम त्यो प्रेजेन्टेसनमा ख्याल गर, अरू चिजहरू त बिस्तारै बन्दै नै जाने हो कन्फिडेन्ट भन्ने कुरा।
होइन दाजु, के भन्नुभएको? कोलोराडो
पज लिन्छ क्या, ती मान्छे हाँस्छ क्या। कोलोराडोमा भने त्यसलाई त्यो शब्दलाई खासमा हाँस्नुपर्ने शब्द होइन नि त, उनीहरूको प्रेजेन्टेसनले चाहिँ त्यही कुरालाई हँसाइदिन्छ। भाउजू बितिन भन्छ एकछिनपछि क्या, अनि उसले लाफ्टर लिँदै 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 हान्छ क्या। भनेको तपाईँको त्यहाँ ठ्याक्कै जोक हान्ने चाहिँ हामी हाँसिरहेको थियौँ, अनि तपाईँले गरेर कहाँ पुगिसक्नुभयो क्या।
कलेज पनि मलाई त्यस्तै लाग्छ है, स्टुडेन्ट पनि त्यस्तै। अनि के हुन्छ भन्दाखेरि चाहिँ कलेजहरूमा चाहिँ एउटा ग्रुप असाइनमेन्ट भन्ने हुन्छ, प्रेजेन्टेसन हुन्छ। अनि त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ एकजनाले प्रेजेन्टेसन गर्छ है, अनि लास्टमा प्रेजेन्टेसनमा अगाडि आएर सब के भन्छ भन्दाखेरि चाहिँ यो हाम्रो टिमवर्कको रिजल्ट हो है, यस्तै यस्तै हुन्छ।
ल चितवन अडिसनको लागि आज हामी सिद्धार्थ होटेल आइसकेको छौँ। भान्जा दाइ, हामी चितवन अडिसनको लागि आज सिद्धार्थ आइसकेका छौँ होइन?
आइसकेका छौँ। अब हामी चाहिँ एकदम अहिले बिच बाटोमा एक अकस्मात भेट भएर चाहिँ हामी यता प्रस्थान भइसकेका छौँ। अब हामी भित्र जान्छौँ, के के हुन्छ देखा जाएगा। मामा
ओके।
हो त्यो खिच।
कर्म सर,
भान्जा
अहिले यतिखेर हामी सिद्धार्थमा छौँ होइन? भोलिको अडिसनको लागि कतिको एक्साइटेड हुनुहुन्छ हजुर?
म त लास्टै एक्साइटेड, के अरे म त लास्टै एक्साइटेड छु। काटा मैले म लास्टै एक्साइटेड छु एकदमै। मलाई चाहिँ कस्तो लागिरहेको छ भने ठ्याक्क हामी सिजन 3मा यसरी आएको थियौँ नि त, अनि सिजन 3मा आउँदाखेरि चाहिँ त्यो जजमा बसेर हेर्दाखेरि कस्तो चाहिँ फिल गर्दो रहेछ भनेर ठ्याक्क अब अनुभव भोलिदेखि गर्न पाइन्छ, हेरौँ कस्तो हुनेछ। तर म लास्टै एक्साइटेड छु।
सर यो लुक्सी खतरा खायो क्या तपाईँको त यार।
हजुर नमस्ते।
कहाँ
हामी त टुरमा हिँडेको नि त।
टुरमा हिँडेको?
ओन्ली बाइकै, फेरि हामीलाई कार एरोप्लेनहरू चल्दैन, ओन्ली बाइक, आफ्नै पर्सनल गाडी।
बाबा सर के छ भोलि?
सिजन 3ले दिएको उपलब्धि मध्येमा एउटा नि यो पनि पर्छ है।
सर भोलिको लागि कतिको एक्साइटेड? भोलि हामीले कस्तो प्रतिभा भेट्न सक्छौँ?
चितवन आएको छौँ, केही न केही राम्रै प्रतिभा भेटिन्छ होला, राम्रो भेटिन्छ है यसो।
हो
यस्तो हो क्या लक्ष्मी, तिमीलाई थाहा छैन, यिनीहरू के हो भने सुटिङ हुने हप्ता मात्रै राइटर हो।
ए
त्यो सुटिङ शनिबार सिद्धियो, आइतबारदेखि यिनीहरू गुरिल्ला हो।
ए ओके।
यिनीहरू यही लुकमा कहाँ हिँड्छन् त्यो थाहा छैन होइन। हामी 3 दिन काम गरेर आयौँ, यो मुलाहरू मोज गरेर आए।
ए ओके ओके। कर्मा विशाल दाइले त तपाईँको कुरा काट्दै थियो, कर्मा आल बस्न पनि काठमाडौँबाट चितवन पुग्छ के भयो तिमी भन्दै थियो मलाई।
होइन
यसो गरौँ, चेक इन गरौँ, अनि तेरो चेकअप गरेर
हामी जाडोमा मुस्ताङ जान्छौँ, गर्मीमा वीरगन्ज जान्छौँ।
के भएको?
खुट्टा गएको
मैले लिएर जानु पऱ्यो नि त।
लेख्छ नि, लेख्छ नि, अब ओन्ली लेख्छ।
ओके।
हामी स्विम गर्छौँ, स्विममा
त्यो गाडी आयो है।
मैले बुझेँ नि त, अरू पहिला पहिला चाहिँ झ्याम झ्याम हाल्थ्यो, अनि यति यति खाने रहेछ, मलाई थाहा थिएन।
हामीहरूको चाहिँ यहाँ ब्रेकफास्ट चलिरहेको छ। हामीसँग कर्माजी अघि सोद्धाखेरि चाहिँ खाएपछि भन्छु दाइ भन्दै हुनुहुन्थ्यो। कर्मा कस्तो भइरहेको छ ब्रेकफास्ट?
मेरो प्लेटमा केही देखिनु भएको छ?
छैन छैन।
भनेपछि बुझ्नुहोस् कति मिठो छ। ठाउँमा आउला यसरी ट्रेनिङ गराउँछ कि म यिनलाई पेल्नु भनेर।
के यो चाहिँ एस्थेटिक कि के यहीँ राखेर गर्नुपर्ने चाहिँ यस्तो भन्छु कि यहाँ माथि होइन तल, तल होइन माथि, यसरी लेफ्ट राइट लेफ्ट।
पौडी खेल्न थाले धेरै भएको छैन नि सर, होइन?
हेलो नमस्ते। अहिले चाहिँ हामी चितवनमा रहेको सिद्धार्थ होटल नारायणघाटमा छौँ र यही भिडियो मार्फत चाहिँ I like to thank on behalf of our team to whole Siddhartha Hospitality team for making our journey so comfortable. हामी चाहिँ नेपालगञ्जको अडिसनदेखि लिएर बिर्तामोडको अडिसनसम्म पुग्दाखेरि चाहिँ सबै सिद्धार्थकै आउटलेटहरूमा हामीले बस्यौँ, हाम्रो टिम बस्नुभयो र उहाँहरूसँग यसो सोद्धाखेरि पनि उहाँहरूको स्टे एकदमै कम्फर्टेबल भयो अरे, हस्पिटालिटी एकदमै राम्रो, सबै स्टाफहरूले एकदमै राम्ररी अटेन्ड गर्नुभयो, खानाहरू त्यत्तिकै राम्रो। सो हजुरहरू पनि यदि कतै ट्राभल गर्दै हुनुहुन्छ र कहाँ बस्ने एकदम कम्फर्टेबल एकदम फ्यामिली इन्भाइरोमेन्टमा भन्यो भने please remember Siddhartha Hospitality across all the country. सबै सिटिजहरूमा, मोस्ट अफ the सिटिजहरूमा छ, त्यही भएर चाहिँ जानु होला। And thank you so much Siddhartha Hospitality for helping us, joining us to be part of supporting us for Comedy Champion season 4 र कमेडी नाइट्समा चाहिँ हस्पिटालिटी पार्टनर हुनुभएकोमा thank you so much.
मा गौरी सिंहको अपार सफलतापछि कर्मा सिंह यतिखेर मैदानमा आइसक्नु भएको छ।
भरतपुरको स्विमिङ पुलमा देखाउनलाई बनाएको जस्तो भयो मेरो ज्यान पनि भनेर भन्नु।
म पनि देखाउँथेँ, यति पानी नै यति यति आउँछ। यत्तिकै नम्बर म दिँदिनँ है।
हाम्रो कर्माको मन जित्न गाह्रै हुनेछ आज कन्टेस्टेन्टहरूलाई।
अब के गरेर
then हामीसँग हुनुहुन्छ पवन भट्टराई। के छ पवन?
ठिक छ दिदी, अब कन्टेस्टेन्टको पहिलो नम्बर आउने भयो।
हजुर हजुर चाहिँ कस्तो खाले जज हो?
हामी रेडी छौँ।
एकदम अब कर्मा जस्तो एकदम स्ट्रिक्ट हो कि मायाले आउनुहोस् तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ टाइप्स हो कि कस्तो हो?
म अब पर्फर्मेन्स हेरौँ न, कुन अनुसारको पर्फर्मेन्स दिन्छन् त्यही अनुसार।
ल
हिजो एउटा राम्रो गर्नु भएको छ नि, हरिबहादुर मिट्स हरिबहादुर भएको छ।
ल हाम्रो जजेसको प्यानल रेडी हुनुहुन्छ।
तर म चाहिँ मोटाउँछु भन्ने मेरो घरकोलाई कोही बच्चैमै थाहा थियो क्या, यो नेपालमा मात्र अट्दैन, त्यही भएर यसको नाम दिल्ली राखिदिउँ भनेर।
9 बजी उठ्नु त अनि कम ठुलो कुरा हो, हात्ती त 12 बजी उठ्छ।
हुँदो रहेछ है। अनि तपाईँको हाउभाउ, प्रस्तुति दिने तरिका, बडी मुभमेन्ट, पोस्चर, यो सब चिज एउटा पर्फेक्ट कमेडियन बन्नको लागि तपाईँलाई गिफ्टेड हो, भगवान्ले गिफ्ट दिएछ। तर तपाईँलाई एउटा चिज चाहिँ म इन्फर्म गरिहाल्छु, जस्तो विशाल भण्डारीले टन्न के अरे रक्सी खान्छ भन्ने जोक धेरै आउँछ, त्यसमा तपाईँहरू हाँस्नुहुन्छ हो। तपाईँलाई के लाग्छ त्यो जोक तपाईँले ठ्याक्कै अहिले सुनाएको जसरी तुरुन्तै लेखेर तुरुन्तै मलाई सेटमा सुनाउँछ नि त होइन?
म आएको छु कि एकअर्कालाई अब यसो हँसाउँदा माया प्रेम बाँड्नुपर्छ।
हो, कुरो त तपाईँको ठिक लाग्यो मलाई होइन। हाम्रो कार्यक्रम हेर्नुहुन्छ तपाईँ?
म हेर्छु।
तपाईँ हेर्नुहुन्छ?
हेर्छु, कहिलेकाहीँ यसो टाइम मिल्दाखेरि हेर्छु।
हो र? को मनपर्छ?
तपाईँ राम्रो गर्नुहुन्छ त।
है।
उनीहरूले राम्रो गर्दैन।
मलाई चिन्छ।
खासमा उहाँको बोली चाहिँ ग र गलाई चाहिँ उहाँले द भनेर बोल्नुहुन्छ, रलाई चाहिँ ल भनेर बोल्नुहुन्छ क्या। जस्तै एक दिन चाहिँ उहाँले दही लिएर आउनुभयो क्या, दही लिएर आएर मलाई दिनुभयो। त्यसपछि मैले पनि सोधेँ, दाइ दही कहाँबाट लिएर आउनुभएको भनेको हाम्रो घरमा दाइले बच्चा ब्याएको छ त्यसैको दही हो अरे। दाइले बच्चा ब्याएको छ त्यसैको दही रे क्या। बच्चा त भाउजूले ब्याउने होइन र दाइले कहाँबाट ब्यायो?
गाईको थुन हुन्छ नि त, दुध दुधै थिए, उताबाट गोरु बटारिन्छ, होक्का होक्का गर्छ होइन, म दुध दुहिराखेको छु। अब यसको भाषा बुझिँदैन, अहिले भाषा बुझ्नलाई सजिलो च्याट जिपिटी छ, त्यसलाई सर्च गर्नु। अनि च्याट जिपिटीले के भन्नु?
के भन्नु?
च्याट मेरो बुढीको दुध किन छामेको?
आज यतिखेर हामी प्रि जजिङ अडिसनको लागि इटरी आइपुगेका छौँ। आज हाम्रो यहाँको प्रमुख जजहरू हुनुहुन्छ विशाल दाई, ए दुवैजना विशाल दाई फेरि।
विशाल दाई हो, विशाल दाई।
देखि एउटा भनाइले सार्थकता पायो, आँखा बन्द सामान गायब।
के?
हजुर।
अब तपाईँको अनुभव सुनौँ। अब आज हामी इटरीमा छौँ, यहाँबाट हामी चाहिँ निकै प्रतिभावान व्यक्तिहरू खोजेर काठमाडौँ लिएर जाने भनेर आएको छौँ।
अब
के छ दाइ?
मेरो चाहिँ त्यो उद्देश्य भन्दा पनि सेकुवा खाने उद्देश्य हो।
ए हजुर,
प्रतिभावान त हामीले खोज्नै पर्दैन, यसै जगजाहेर छ। विशाल भण्डारी दाई हेरिसकेपछि प्रतिभाहरू वरिपरि भइहाल्छन्, प्रतिभा सुरक्षा यस्तै यस्तै छ है हाम्रो तयारी।
फेरि ब्याड जोकमा त हामी अगाडि नै
ल अगाडि छौँ, च्याम्पियन्स पनि आउँदैछ, तयारी गर्नु पर्यो।
विथ स्माइल फर्स्टमा होइन, how is your feeling? Comedy champion season 4 को हुनेवाला विनरलाई भेट्दा कस्तो अनुभूति भइरहेछ तपाईँलाई? Can you imagine, express? Okay.
दुईजना बाहुन र गुरुङ बाजे थिए, एकदमै मिल्ने। हामी सानोमा हुँदाखेरि महजोडी भने जस्तै उनीहरूलाई चाहिँ महेजोडी भन्थे क्या। अनि महेजोडी चाहिँ किन भने मर्छन् हेर यिनीहरू जाँड खाएर भनेर।
महेजोडी तिमी आएन नि हामी भन्छौँ है।
काठमाडौँमा चाहिँ पढेको।
ए के गर्नुहुन्छ नि यता?
यता के भन्दा पनि अब लोकसेवाको लागि तयारी चल्दैछ।
ए पैसा कमाउने यसो छ त्यो।
म भाडासाडा खर्च गर्ने कि नगर्ने भन्ने डिसिजन मात्रै हुने हो यहाँ, त्योभन्दा बाहेक अरू केही होइन यो है त। आनन्दले सुनाम त।
अरे म कमेडी तरमा आएछ सर, आइहालेछ अरे। के छ अरे? अरे डस्टबिन सस्बिन राखेको छैन अरे? त थुकु त थुकु का तरिका हो यो?
मेरा घरकाले मलाई निर्वस्त्र भएर नुहा भन्छन्, अर्धवस्त्र भएर शौचालय घर भन्छन्। अब म के गरौँ? मेरा घरकाले त मलाई नङ्गा देख्न चाहन्छन्, घरमा त मेरो इज्जतै छैन। के हो तपाईँलाई के लाग्छ?
के अरे कमेडीको, स्ट्यान्डअप कमेडीको सिम्पल मेकानिजम भनेको के हो भने एकजना मान्छे बोल्छ, अरू अडियन्सले सुन्छ अनि हाँस्छ नि त, सिम्पल यति हो नि।
जोक भन्नु पर्यो।
तर यसमा बिचमा एउटा के कुरा हुन्छ भने एउटाले बोल्छ, अर्कोले सुन्छ, बुझ्छ अनि हाँस्छ। सो हामीले चाहिँ बुझेनौँ। भन्न खोजेको के भने कि तपाईँको कुराहरूमा कस्तो थियो भने इमेजिनेसन थियो, ढेँडो थियो, यो थियो, अकडम बकडम थियो, घोङ्गी किन आएन भइरहेको थियो मलाई त दिमागमा होइन। तर के भएको थियो भने यति हतारमा चिजहरू थियो कि होइन, तपाईँ आफू पनि आत्तिराख्नु भएको थियो, त्यो तपाईँलाई पनि थाहा छ। सो आत्तिँदाखेरि फेरि हामीले पनि कहानी कता गयो कता गयो, घरि कहाँ गयो घरि कहाँ गयो घरि कहाँ गयो भयो कि। सो त्यसलाई चाहिँ याद गर्नु। अनि अर्को कुरा चाहिँ जुन पर्फर्म गर्दाखेरि तपाईँको यो यस्तो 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 जुन चलिरहेको छ त्यो मेबी अब अहिलेसम्म गर्नु भएको छैन भन्नु नै भएको छ होइन। सो त्यसलाई चाहिँ त्यो रिड्युस गर्नलाई चाहिँ मेबी के गर्दाखेरि बेटर हुन्छ भने ऐना हेरेर प्र्याक्टिस गर्नुहोस्।
साथी फेरि एकदम क्या मभन्दा पनि नाजुक अवस्था, मभन्दा पनि नाजुक अवस्था, टाट भएको। अब म पनि टाट, ऊ पनि टाट। अब गयो कफी सप, धन्न मसँग ई सेवामा 100 रुपियाँ चाहिँ थियो, नभएको के भाँडा 10 गर्नु होला नि। अनि त्यस्तो भयो। अनि मेरो फेरि यस्तो छ बानी, फेरि
केही छैन, निकनेम सिकनेम केही छैन?
निकनेम छैन सर, केही पनि छैन।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड बाबा बेबी केही छैन?
छैन सर, छैन।
के बाँचिरहेको छ?
निकनेम छैन, अब काम छ, नेम छैन।
काम चाहिँ के नि?
काम म गभर्मेन्ट जब गर्छु, त्यो गर्छु।
कहाँ?
के भन्छ, सिभिल पुलिस जस्तोमा जब गर्छु।
सिभिल पुलिसमा?
हजुर हजुर।
ए कुन पोजिसनमा हुनुहुन्छ?
म सहायक सूचक भन्छ, एनआइडी हो।
किनभने तपाईँले फर्म भर्नको जुन अल्छी, तिमीहरूलाई किन मैले मेरो बारेमा धेरै भनिराख्नु पर्यो होइन, गएर भनिहाल्छु नि भने जस्तो जुन छ, सो त्यो चाहिँ यो टाँट हो नै भन्ने थियो मलाई, र हुनु पनि हुन्छ अलिअलि टाँट चाहिँ। तर मलाई सबसे मन परेको कुरा चाहिँ तपाईँको जुन गरिहाल्छु नि म पर्फर्म गर्न सक्छु भन्ने जुन एउटा कन्फिडेन्स छ नि, सो त्यो चाहिँ अब मेबी तपाईँको पेसाले पनि होला होइन, यिनीहरू हाँस्नुपर्छ नत्र त मुजीहरूलाई क्या म इटरीबाट निस्किनै दिन्न भन्ने पनि होला होइन। सो त्यो एउटा कन्फिडेन्सले चाहिँ काम गरेको छ। दुई चारवटा ठाउँमा तपाईँलाई यहाँनिर हाँस्छन् भन्ने कुराहरूको त्यो एन्टिसिपेसन तपाईँलाई नभएको
ठाउँहरू पनि छ, तर एट the same time फेरि यो जोक हो, यसले हाँस्छन् भन्ने पनि छ, त्यो मिक्स्ड छ तपाईँको होइन। तर मेरो सजेसन चाहिँ अहिले अघि नै एकजनालाई भन्नुभएको थियो, एकदम सर्फेसियल कुराहरू छ क्या।
अनि कमेडी गरेँ भाइ, सामान किन्न आएको, ल्याङ ल्याङ नगर न, बिहान बिहानै बोनी नभइरहेको बेलामा भनेर उनीहरू त्यसै बिच किने। देशको आर्थिक मन्दी र यो देशको अहिले जेनजी आन्दोलनपछि जसरी परिवर्तन भएको त्यसरी नै अहिले जसरी तपाईँले त्यो खाँदै हुन्छ, त्यो प्रधानमन्त्री बन्छु भनेर होला, तर हुँदैन नि जो कोही पनि।
अब जहाँ जे गर्दा पनि धान रोप्दा पनि विकासे मल, अब त्यो कोदो रोप्दा पनि विकासे मल, खालि भारतको मल क्या। मैले यस्तो दिमाग लगाइदिएँ नि सर भण्डारी दाजु है, यस्तो दिमाग लगाइदिएँ गाउँमा, अब अर्ग्यानिक मल चाहिँ आफै निष्कासन गर्नुपर्छ भने दिमाग लगाइदिएँ। अब मैले यस्तो खालको अर्ग्यानिक मल निष्कासन गरेँ जुन मल लगाए पछाडि बाली केही लाउनै पर्दैन क्या दाजु, केही लाउनु पर्दैन। बिहान एक दिन एकजनाले बोलाउँछ मलाई, भाइ आइजाउ न आज चाहिँ मेरो बारीमा भनौँ, ल हुन्छ म आइदिन्छु भनेर ट्याक्क हालिदिन्छु होइन। अर्ग्यानिक मल दाजु, फेरि अर्ग्यानिक मल है।
जुन इमेजिनेसन छ, तपाईँले राम्रो एउटा दृश्य क्रिएट गर्नुभयो, म विकास भएको कारणले गर्दा मैले धेरै विकास गरेँ भन्नुभयो होइन। ती विकासहरू पनि अजिब अजिबै थिए, ती नरमाइला थिएनन्, ती अचम्म लाग्दा विकासहरू थिए। तर ती अचम्म लाग्दा विकासहरूको बिचमा हामीलाई चाहिँ जोक पनि चाहिन्छ।
जे होस् खुसी लाग्यो मलाई, विशाल दाईलाई पनि देखियो। यही अवसरमा चाहिँ विशाल दाईलाई जजको रूपमा देख्न पाएको हुनाले एक महिना मौन धारण गर्न चाहन्छु।
एक महिना?
एक मिनट, एक मिनट।
त्यो महिनै ठिक थियो।
त्यो मिमिक्रीमा चाहिँ सम्भावना 14 खालको हौ तिमी।
14 खालको हो तिमी।
तिमीलाई यो सबै चिज कम्बाइन गरेर मिलाउनु मिल्छ। अनि अलिकति चाहिँ तिमी कहाँ चाहिँ बिग्रियौ जस्तो लाग्छ भने यो धेरैलाई अहिले परेको छ पछिल्लो समय, मेन स्ट्रिम र ओपन माइक अथवा स्ट्यान्डअप चाहिँ अलग अलग हो भन्ने बुझाइ चाहिँ अलग अलग होइन ब्रदर, यो सबै कमेडी नै हो। चाहे त्यो विशालले आफ्नो प्लेटफर्ममा गर्ने पनि कमेडी हो, मैले मेरो प्लेटफर्मबाट हामीले मिलेर गर्ने पनि कमेडी नै हो।
ल 1 2 3 गो।
यसपालिको कमेडी च्याम्पियन होइन, मगै जस्तो देखिरहेको थिएँ क्या मैले, फेसबुकमा फोटो हालेको थियो, पुरा स्पोन्सरहरू यताउता हेरेको होइन, यति सेति यताउता पुरा दामी खालको, ल यो चाहिँ मगै रहेछ है टाइपको होइन। मलाई लाग्यो साला अस्ति बालेन सरकारले बजेट भाषण गर्दाखेरि होइन, भएको जति बजेट सबै यता यो कमेडी च्याम्पियनलाई दिएर स्पोन्सरलाई उतै डिल गर भनेर पठाइदियो होला क्या जस्तो लागिरहेछ क्या। अनि त्यहाँबाट यो अब आज अडिसन छ होइन, मैले अस्ति मेरो छिमेकी बुढालाई भने है, के हो बुढा अनि कमेडी च्याम्पियन आउँदैछ इन्टरभ्यूमा अडिसनमा होइन, तिमी त अडिसन दिन सक्दैनौ होइन, जाउँ न यसो हेर्न होइन, धनी धनीको सो हो होइन, यसो मासु भात खिलाउँछन् भनेर जाउँ न बुढा भने है। अनि तपाईँको भनिसके पछाडि अनि त्यहाँबाट बुढाले के भन्नु भने, साला सिजन 3 त फ्लप भयो, साला गुन्द्रुक र झोल त को नि साला खुवाउँछ मासु भात भन्दै थियो है।
च्याम्पियन सिजन 3 मा अपियरेन्स देखाउनु भएको छ तपाईँले, कहाँसम्म पुग्नुभयो?
म फिजिकलमा फ्याँकेँ।
फिजिकलमा फालिदिएँ। ती जजहरू त कामै लाग्ने छैनन् क्या।
जज डिरेक्टर यार के
यस्तो पनि यार। टिकारामजी, अनि तपाईँले त्यो फालिसकेपछि रिसाएर बस्नुभयो कि के के पुगेन त्यसमा काम गर्नुभयो त? अब त्यो देखिन दिनु आज।
रिसाउने भन्दा पनि माइक अन छैन क्या?
होइन, माइक अन नगरेकै भने त्यो फिलको लागि मात्रै।
ए यस्तो भयो, अब बिचमा म पनि त्यस्तै व्यस्त भएँ कि नानी सानो, घरमा पनि टाइम दिनुपर्ने, काम यस्तै यस्तै हो। यो अडिसन खोलेको पनि थाहा थिएन, यहीँ आउनु भएकोले गर्दा चाहिँ अब यसपल्ट चाहिँ सेलेक्ट भयो भने चाहिँ अलिक राम्रो तयारी गरेर आउने भन्ने हिसाबले आएको।
ठिकै छ, योचोटि तपाईँहरूलाई सल्लाह दिन आएको हो हामी। यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँभित्र कलाकारिता छ भने निकालौँ भन्ने उद्देश्य हो हाम्रो, होइन? त्यसले गर्दाखेरि चाहिँ मेहनत गर्नुहोस् अनि आउनुहोस् प्रिजज।
आजको लागि त खासमा हजुरहरूलाई सोध्नको लागि जस्तो मात्रै आएको हो क्या, म त्यस्तो तयारी नै होइन,
भेटघाट जस्तो। ए हो, त्यो त त्यसो भए त
त्यस्तै तरिकाले नै आएको हो, किनभने थाहा नै थिएन। अब यत्रो वर्ष पछाडि ग्याप पनि भयो नि त बिचमा, अनि त्यही भएर चाहिँ यो भएको हो। अब त अगाडि बढ्ने भने त त्यो अनुसारको तयारी हुन्छ नि त।
हो, त्यस्तो हो भने त किन मलाई सुरुमा तपाईँले त्यो गीत गर्दाखेरि नै रमाइलो लागिसकेको थियो, धुनुसको पनि क्यारिकेचर राम्रै गर्नु हुँदो रहेछ होइन। लेख्न सिक्ने त बिस्तारै त्यहाँ एकचोटि मेन गाह्रो भनेको 24मा पर्नु पऱ्यो।
यो मान्छेले के भने जस्तो लाग्छ, अनि अर्को मान्छेले फेरि कमेन्ट गर्छ, बाबु तिमीलाई सानोमा तन्काउनलाई बिर्स्यो कि क्या हो? अरे बाबा, मान्छेलाई तन्काउँदाखेरि अग्लो हुने, नतन्काउँदाखेरि छोटो हुने भए एउटा मुसाको बच्चालाई तन्काउँदाखेरि जिराफ जत्रो हुनुपर्ने होइन, हुँदैन त, त्यो त सानै हुन्छ।
सो तपाईँको चाहिँ 2-3 वटा एपिसोडको लागि चाहिँ तपाईँलाई भनिएकै कुराहरूले पुग्छ।
हो।
दुईटालाई पुग्छ,
मजाले पुग्छ। त्यस पछाडि नयाँ चिजहरू अनि यो चिजहरू छोडेर अरू पनि गर्नतिर चाहिँ लाग्न पर्यो होइन। जे होस् तपाईँलाई अब जे जस्तो भयो हामी पनि केही न केही कुरामा कमी होला होइन, छौँ पनि। सो तपाईँको लागि चाहिँ यो चिज चाहिँ कलाकारिता क्षेत्रमा, कमेडीमा वरदान।
वरदानै हो, फाइदा उठाउन सक्ने हो भने।
र उहाँहरूले चाहिँ मलाई सिलेक्ट गर्नुभएको छ यो एक राउन्डको लागि। र अहिले चाहिँ मसँग हुनुहुन्छ यहाँ विशाल गौतम दाई अनि विशाल भण्डारी सर। उहाँ स्ट्यान्डअप कमेडीको होनार माहिर मान्छे है। अब म उहाँको बारेमा त धेरै बोल्न चाहिनँ, किनभने उहाँको मैले पर्सनली आफैले पनि धेरै भिडियो हेरेको थिएँ है। अब त्यहाँ के के भन्नुभयो त तपाईँहरूले पनि हेर्नु नै भयो।
सुमन सर, आज बिर्तामोडमा प्री जजिङ अडिसन छ, यसको तयारी कस्तो हुँदैछ त?
तयारी त अब हाम्रो तर्फबाटै तयारी छ। हामी चाहिँ कस्तो कन्टेन्ट लिएर कस्ता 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 प्रतिस्पर्धीहरू आउनुहुन्छ भनेर हामी एकदम एक्साइटेड छौँ, पर्खाइमा छौँ। हाम्रो तयारी यस्तै सेटअप देखिहाल्नुहुन्छ। अब मेन त कन्टेस्टेन्टको तयारी हो, कस्तो मटेरियल लिएर आउनुहुन्छ, कतिको कन्फिडेन्ट बोकेर आउनुहुन्छ भन्ने हो। त्यहीमाथि म एक्साइटेड छु। पूर्वमा धेरै उर्वर भूमि हो हाँस्य व्यङ्ग्य कलाकारहरू, त्यो भएर चाहिँ राम्रो राम्रो मान्छे आउनुहुन्छ होला।
यो तपाईँको पनि कर्मथलो भएको हिसाबले जन्मथलो कर्मथलो जे भने नि होइन, कतिको आशावादी हुनुहुन्छ सर आज?
जे भने पनि देशै एकदम धेरै, एकदम धेरै ठाउँलाई लिएर धेरै आशावादी हुनुभन्दा पनि समग्रमा चाहिँ नेपालैभरि यो चलिरहेको छ होइन। लास्ट डे आज अडिसन दिन अब एक्साइटेड छु म, राम्रो रमाइलो छ है, thanks.
ओके Sir, okay. आज बिर्तामोडको प्री जजिङ अडिसन कस्तो हुँदैछ त?
मैले आज मेरो मटेरियलहरू लिएर आएको छु। दिग्गज कलाकारहरू आउनु भएको छ काठमाडौँबाट। उहाँहरूलाई अब मैले मेरो प्रस्तुति दिएर मलाई काठमाडौँ लानुभयो भने चाहिँ म एकदमै खुसी हुन्छु।
र हामी बिर्तामोडमा रहेको सिद्धार्थ होटेलमा छौँ। यहाँ चाहिँ कमेडी च्याम्पियन सिजन 4 को अडिसनको व्यापक तयारी भइरहेको छ। के छ तयारी, कतिको छ? दामी छ नि? ल भित्र भेटौँ है त। Okay, all the best.
रिलेसनमा हुँदाखेरि पनि उनीहरूले के गर्थ्यो, मैले एक दिन चाहिँ फोन गरेर भने, राति 11 बजीतिर फोन गरेर भने, 11 बजी राति है मैले फोन गरेर भने, बेबी तिमी मसँग मात्रै बोल्छौ नि, मसँग मात्रै बोल्छ होइन तिमी भनेको। उसले के भने, अँ तपाईँसँग मात्रै बोल्छु त, अरू त अघि सुत्यो अरे।
What a busy day. As a Purveli, I must say, WTJCND. Welcome to Jhapa Kshetra number 2. Now, Dr. Gulati jokes apart, myself, Surya, and
त्यसो नहेरिदिनु न। होइन, म त्यो चुनाव जित्नेवाला सूर्य होइन क्या। होइन, seriously I'm not from UML. सुरुमै भनिदिनु पर्ने हुन्छ।
होला नि त होइन।
मेरो सजेसन चाहिँ मेरो नाम सूर्य हो, म एमाले होइन। यो चिजहरू एकदम सतहमा आइहाल्छ क्या, जसको पनि दिमागमा आइ नै हाल्छ क्या। तर के भनिन्छ भने जस्तै तपाईँले काहीँ कुनै ठाउँमा कुनै पोइन्टमा जोक भेट्नुभयो भने चाहिँ त्यता एकछिन खोतल्नु, त्यो भयो भने तपाईँ अलिकति तन्काउन सक्नुहुन्छ, केही चिज त्यहाँ भेटिन्छ होला होइन। सो त्यस्तो चिजहरूलाई चाहिँ याद गर्नु। अब त्यो बिस्तारै 24 भन्दा माथि जानुभयो भने त अब सरहरूले दाइहरूले सिकाइहाल्नुहुन्छ है।
अब पहिलो चरणमा धेरै कुराहरू थिएनन् होइन, धेरै ठाउँमा हाँस्ने ठाउँहरू बन्न सक्थे तपाईँले, तर कुरो आफूले आफ्नो अनुभव अथवा आफूले बनाउन खोजेका किस्साहरू रमाइला थिए, रमाइलो बन्न सक्थे, ठाउँ थिए तर बनेनन् र बन्न सक्छन्। तपाईँले यसरी नै लेख्दै जानुभयो। यो पहिलो कतिचोटि लेख्नुभयो? यो एकचोटि लेख्नुभयो, दुईचोटि लेख्नुभयो। यसलाई चाहिँ अब यसैलाई त नभनौँ, तर
200 चोटि लेख्नुहोस् त्यसो भए।
जसलाई बनाउन चाहन्थेँ म मेरो नानीको आमा, कि जसलाई बनाउन चाहन्थेँ म मेरो नानीको आमा, आज उसैको छोराले मलाई भन्यो मामा। केटाहरूको जिन्दगी यस्तै हो, जुन केटीलाई मन पराउँछ नि त्यो केटीलाई त्यो बिहामा हामीले के गर्नुपर्छ, 500 रुपियाँ हाल्नुपर्छ। इच्छा त लेटर पठाउने हुन्छ, तर के गर्नुपर्छ, 500 रुपियाँ हालेर दिनुपर्छ।
ठिक छ, धेरै अगाडि म जान्न होला, टप 5, टप 5मा टप 10मा पुग्दा पो त्यो मलाई डर हुने हो त। अगाडि निस्किने मान्छे किन त्यो डर मान्नु, म जान्छु भने साथी मेरो पछि सँगसँगै आइरहेको रहेछ, अघि आउँदिनँ भनेको, किन आएको भनेको तँलाई मोटिभेट गर्न आएको साथी, टप 10 पुगिस् भने पनि ठिक छ, म तँलाई अर्को पालि म अरूलाई खेद्दिनँ, तँलाई नै दिन्छु भनेर धन्यवाद। मेरो यति नै।
जोक लेख्न नबस्नुहोस्, जोक लेख्नै नबस्नुहोस्, किनभने जोक आफै बन्छ, जिस्किने त नाटक के हो र, काउको दुलाएर त मान्छे हाँस्छ, त्यस्तो ठुलो कुरा होइन।
तर के चाहिँ गर्नुहोस् भने जुन तपाईँ उपन्यास लेख्छु भन्नुभयो नि, त्यो तपाईँको सुरुमा थट प्रोसेस चाहिँ गहिरो दुःख होइन, त्यो त्यतातिरबाट लेख्न बस्नुहुन्छ। लेख्दा लेख्दै तपाईँलाई कहिलेकाहीँ बिचको थाहा हुन्छ, कहिलेकाहीँ एन्ड थाहा हुन्छ, त्यो त हुन्छ नि त, स्योरै भएको छ, त्यो जस्तो सुकै लेख्यो नि त्यो त हुन्छ। अब कमेडीको राइटिङलाई जोक भर्छु भनेरतिर नजानुहोस्।
मेरो सोझो साझा भान्जामाथि घोर अपमान गर्ने।
मामा, मेरो मामा।
कुल भान्जा कुल।
कुल्दैछु म।
एउटा चाहिँ बाहुनलाई जहिले लाग्ने गरेको ट्याग चाहिँ टपरे बाहुन टपरे बाहुन भनिरहेको हुन्छन् क्या, भाइ त दिन्छस् टपरामा। अनि त टपरे कि म टपरे? सुनको थालमा दिएन, सुनारै भइदिउँला, सुनको थालमा दिएन, सुनारै भइदिउँला। अनि म चाहिँ एक नम्बर प्रदेशको मान्छे होइन, तपाईँहरूलाई यहाँ चाहिँ एकदम जनजाति आन्दोलन भइरहेको छ भन्ने थाहा छ कि छैन होइन? आन्दोलन हुन्छ क्या, छेत्री बाहुन कहाँको, विदेशको शरणार्थी छेत्री बाहुन मुर्दाबाद भनिरहेको छ क्या। हो, म शरणार्थी हो, तर मलाई मेरै देशभित्र डिपोर्ट गरिदियो प्लिज।
स्क्यान गर्नुपर्छ, पछि गर्दा पनि भइहाल्छ। अनि तपाईँ हामी एकदम उहाँहरू एकदम हामी इन्जोय गरिरहेको थियौँ नि त, त्यतिखेर पनि तपाईँ ननस्टप दिइरहनु भएको छ, त्यतिखेर अलिकति रोक्थेको झन् मजा आउँदै थियो। अलिकति पज लिनुभएको।
हाम्रो बिर्तामोडको अडिसन कस्तो भइरहेको छ?
ओ my God, यो भर्खरै हेरेको हेर्दा हेर्दा पनि तपाईँले सोध्नु चाहिँ यो तपाईँको मिलेन प्रश्न। लास्ट टाइम भयो, मलाई लास्टै मजा आयो।
मलाई लास्ट फर्स्ट टाइम भनेर भन्यो।
सुमन सर कस्तो हुँदैछ अडिसन?
मजा आइरहेछ, मजा आइरहेछ सबै।
माइक।
एउटा शेर्पा होटल भन्ने थियो, अनि खाजा के बन्छ भनेको चाउचाउ बन्छ भन्नुभयो। बनाइदिउँ दुईटा अन्डा हालेर भन्यौँ। हो, मुखमा हालो दाइ, पोलेर खाइसक्नु छैन। पिरो भएपछि कसो जिब्रो निकाल्दा छु, के भयो के भयो भन्दै आयो। हो, केसारो खोर्सानी हाल्नुहोस् आउने भनेको, दोहोऱ्याएर पकमा छोरा खोर्सानी हालेपछि कताबाट पिरो नहोस् भन्छ। शेर्पाहरूको बोली एकदम छिटो हुने क्या।
विनर भेट्यो झापामा, हामीले विनर भेट्यौँ। अब अरू को को छ नभिडे हुन्छ क्या, सेकेन्डको लागि भिड्ने हो तिमीहरू। च्याम्पियन्स गाडी ढिलो दिन्छ ढिलो दिन्छ भनेको नि, सुरु नहुँदै दिएको आज। ल लिस्ट तपाईँले जित्नुभयो, ढुक्क हुनु। मेरो तर्फबाट त गोल्डन की भन्ने भएको। ल यो तपाईँलाई हो, ल यो राख्नु त्यति मन पऱ्यो। ल यता, प्लिज, अब त
यता बोल्न नदिने।
उहाँ बोलिसक्नु भयो, राम्रो छ। यो तपाईँले यो लेखेर भन्नुभएको कि आफै स्टोरी बनाउँदै भन्दै गर्नुभयो?
यो मैले खासमा
यति राखेर त लेख्नु भएन।
लेखा छैन?
किनभने
लेख्नु भएको थियो?
हजुर।
लेख्नु
याद गरेर
हो, क्याजुअली
क्याजुअली भन्नुभयो हो। यो चाहिँ तपाईँ रेकर्ड गर्नु एकचोटि, फेरि रेकर्ड गरेर लेख्नु, लेखिसकेपछि कहाँ कहाँ चाहिँ जोक मैले भनिन छु, कहाँ कहाँ हाँसो अलिक कम भएछ, ठ्याक्कै तपाईँलाई थाहा हुन्छ। त्यतिमा मात्रै
मैले करेक्सन गर्ने पार्ट्सहरू चाहिँ कहाँ कहाँ
केही छैन।